सन्दीप लामिछानेको रिहाई अदालतको आदेश कानुनी कम मनोगत व्याख्या धेरै। सन्दीपले भने छिट्टै खेलमा फर्किन्छु, समयसँगै सबै कुरा बाहिर आउनेछ। नयाँ बानेश्वरमा अनधिकृत संरचना भत्काउने क्रममा पत्रकारमाथि हातपात। ओलीले पाए फेरि संसद विघटन गर्छन्, हलो र घन्टी लिएर शासन गर्न खोज्दैछन्। ओलीमाथि दर्जनौं आरोप लगाउँदै नेकपा यसमा प्रवेश गरे घनश्याम भूषाल। ओलीले राजावादीसँग अंगालो हालेको र एमालेको असाध्यै माया पाएको झलनाथ खनालको आरोप। भाषण गरेर मात्र भ्रष्टाचार नियन्त्रण हुँदैन, एमाले अब सुध्रिनेवाला छैन, घनश्यामलाई स्वागत गर्दै माधव नेपालको तर्क। यो पटक भाषण कम काम धेरै गरेर देखाउँछु प्रधानमन्त्री प्रचण्ड। उद्योगी व्यवसायीलाई निराश हुन नदिने गरी काम गर्छु अर्थमन्त्री पौडेलको बाचा। वामदेवले दिए केपी शर्मा ओलीलाई कृष्ण र प्रचण्डलाई अर्जुनको उपमा। प्रदेश एकका मुख्यमन्त्री हिक्मत कार्कीले पाए विश्वासको मत। ज्येष्ठ सदस्य बेपत्ता भएपछि सुदूरपश्चिममा बहुमत संसदले गरे बैठक बोलाउन लिखित माग। प्रचण्ड नेतृत्वको सरकारमा लोसपा पनि सहभागी हुने। विदेशमा लगानी गरेको पाइए अब कारबाही गरिने। काठमाडौँ महानगरले निर्माण र कृषिको बजेट घटाउने, शिक्षामा बढाउने। 2 अर्ब लगानीमा सिसामाथि हिँड्न मिल्ने टावर निर्माण गरिँदै। कहिले भुवन केसी निस्केला र म अध्यक्ष बन्नेहरू धेरै रहेका छन्, भुवन केसीको तर्क। भारतीय कफ सिरप प्रयोग नगर्न WHO को चेतावनी। ठमेलबाट अपहरण गरी फिरौती लिने 3 जना पाकिस्तानी पक्राउ। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस महिनाको 30 गते शनिबार, इस्वीसम्म 2023 जनवरी 14 तारिक। यसैगरी आज माघ कृष्ण सप्तमी तिथि पनि परेको छ। दर्शकबिन, हिजो दिउँसोबाट सामाजिक सञ्जालमा छाइरहेको विषय सन्दीप लामिछाने प्रकरण। सन्दीप लामिछाने 20 लाख तिरेर रिहाई भएका छन्। आफू खेलमा छिट्टै फर्किने, समयसँगै सबै कुरा बाहिर ल्याउने सन्दीप लामिछानेले बताएका छन्। हाम्रो पनि यही चाहना रहेको छ, सन्दीप लामिछाने छिट्टै अन्तर्राष्ट्रिय स्तरको खेलमा प्रवेश गरेर अनेकौं रेकर्ड कायम गरौँ, तर भने जस्तो सजिलो चाहिँ हुने छैन, किनभने सन्दीप लामिछानेलाई काठमाडौँ छोड्न पनि अनुमति चाहिने भएको छ। सन्दीप लामिछानेले अनेकौं बाधा अर्चना बेहोर्नु पर्नेछ। सन्दीप लामिछानेको मुद्दाको पेशी 9 माघमा तोकिएको छ। के सन्दीप लामिछाने अब क्रिकेटमा फर्किन त्यति सहज होला त? यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। नयाँ बानेश्वरमा अनधिकृत संरचना भत्काउने क्रममा पत्रकारमाथि हातपात भएको छ। राजनीति खबर, केपी शर्मा ओलीलाई दर्जनौं आरोप लगाउँदै घनश्याम भूषाल नेकपा यसमा प्रवेश गरेका छन्। विश्वासको मत पाइसकेपछि पनि मन्त्री परिषद विस्तारमा अलमल भइरहेको छ। लगायत विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आफू छिट्टै खेलमा फर्किने सन्दीप लामिछानेको तर्कको प्रसङ्गबाट। बलात्कार आरोपमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछाने 20 लाख धरौटीमा हिजो रिहा भए, तर उनलाई 20 लाख धरौटीमा छाड्न उच्च अदालत पाटनले गरेको आदेशमा मुलुकी फौजदारी कार्यविधि संहिता ऐनको कुनै पनि प्रावधान उल्लेख गरिएको छैन। न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने जिल्ला अदालतको आदेश बदर्त गरे, तर सन्दीपलाई धरौटीमा छाड्ने आदेशमा कानुन व्यवस्था भने उल्लेख गरेका छैनन्। उनीहरूले कानुनी व्यवस्था उल्लेख गर्न नसक्नु पनि स्वाभाविक थियो, किनभने मिसिलमा भएको प्रमाण र अवस्थासँग मेल खाने कानुनी प्रावधानले लामिछानेसँग धरौटी माग्ने होइन, उनलाई थुनामा पुर्याउँथ्यो। उच्च अदालतले 5वटा आधार देखाएर लामिछानेलाई धरौटीमा आदेश गर्नुपर्ने निक्योल गरेको छ, तर दिन आधार कुन कानुनी प्रावधान अनुसार हुन् न्यायाधीश द्वयले खुलाएका छैनन्। आदेशमा उल्लेख भएको पहिलो आधार अनुसार पीडित किशोरीको बकपत्र सम्पन्न भइसकेको आधारमा लामिछानेलाई रिहा गरिएको हो। कतिपय प्रमाणहरू समेत बुझिसकिएको अवस्था रहेको भन्दै अदालतले बकपत्र भइसकेको र प्रमाण सङ्कलन भएकाले उच्च अदालतले लामिछानेलाई थुनामा राख्न नपर्ने आदेश दिएको हो। दोस्रो आधारका रूपमा उच्च अदालतले पीडित किशोरीलाई प्रतिकूल बकपत्र गर्नको लागि दबाब दिने वा प्रभाव पार्न सक्ने सम्भावना वा आशंका असान्दर्भिक भइसकेको औँलाएको छ। उसको दाबीमा किशोरीको बकपत्र भइसकेकाले आरोपित लामिछानेले दबाब र प्रभावमा पारे पनि त्यो अर्थहीन हुने भएकाले उनलाई थुनामा राख्न आवश्यक नभएको बताइएको छ। अदालतले लिएको आधारमा हेर्ने हो भने बकपत्र भएपछि थुनामा रहेका अरू सयौं बलात्कार मुद्दाका आरोपितहरू धरौटीमा रिहा हुनुपर्ने देखिन्छ। तेस्रो आधारका रूपमा अदालतले प्रतिवादी लामिछानेको अवस्थालाई औँलाएको छ। लामिछाने मानसिक रूपमा तनावको अवस्थाबाट गुज्रिरहेको भनी इजलास बहसका क्रममा सूचित भएको छ। उच्च अदालतले उनी मानसिक समस्यामा छन् भन्ने कुनै कागजात मगाएको छैन भने कानुन व्यवसायीहरूले पनि कागजात पेश गरेका छैनन्। केवल बहसका क्रममा ध्यान आकर्षण गरेको विषयलाई अदालतले आधार मानेको देखिन्छ। तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी कसुरदार देखाए आरोपितलाई थुनामा राख्ने प्रमुख आधार रहेको छ। तर उच्च अदालत पाटनले यस्तो अवस्थामा पनि प्रतिवादीलाई थुनामा राख्नुपर्ने अनिवार्य अवस्था देखिनुपर्ने भन्दै नयाँ शर्तको परिकल्पना गरेको छ। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले अब छिट्टै खेलमा फर्कने बताएका छन्। कारागारबाट धरौटी तिरेर रिहा भए लगत्तै पत्रकारहरूसँग कुरा गर्दै उनले छिट्टै खेलमा फर्किने बताएका छन्। उच्च अदालत पाटनले 20 लाख धरौटी तिरेर रिहा गर्ने आदेश दिएसँगै उनी धरौटी तिरेर तारिखमा रिहा भएका छन्। केन्द्रीय कारागारबाट निस्कने क्रममा उनका समर्थकहरूले घेरेका थिए। कारागार बाहिर सन्दीपलाई कुरिरहेका समर्थकहरूले सन्दीपलाई बोल्न आग्रह गरेका थिए। सन्दीपसँगै साथमा रहेका कानुन व्यवसायी सरोज घिमिरेले नारा लगाएपछि समर्थकहरूलाई रोक्दै यो कुनै हारजित नभएको बताएका छन्। उनले भने यो जित हार होइन, अदालतले यो मुद्दाको बारेमा कुनै पनि टीका टिप्पणी गर्न कानुन व्यवसायी सन्दीप र पत्रकारलाई रोकेको छ। यस विषयमा कुनै टीका टिप्पणी हुने छैन। 20 लाख धरौटी राखेर सन्दीप बाहिर निस्केका छन्। सन्दीपले एक दुई शब्द मात्र बोल्न चाहेको मैले बुझेको छु, त्यसपछि सन्दीप गाडीमा फर्कन्छ उनले तर्क दिएका थिए। सन्दीपले समर्थकहरूसँग बोल्नु अघि कानुन व्यवसायीले उनलाई सम्झाएका थिए। धेरै हल्ला भएपछि सन्दीपले नै एकछिन एकछिन भन्दै हल्ला शान्त पार्ने कोसिस गरेका थिए। म के भनिराखेको छु एकछिन भन्दै समर्थकहरूसँग बोल्न खोजे। उनले अदालतको आदेशलाई सम्मान गर्ने बताए। सन्दीपले समयसँगै सबै कुरा बाहिर आउने पनि बताएका छन्। सन्दीपले भने अघि नै हाम्रो वकिल सरोज दाईले भने जस्तै अदालतबाट जे आदेश भएको छ म त्यसलाई नै सम्मान गरेर अगाडि बढिराखेको छु र यो आदेशलाई सम्मान गर्ने नै छु। जित हार भन्दा पनि न्याय कानुनको तर्फबाट जे आउँछ त्यही अनुसार अघि बढ्नेछु। अहिलेको लागि म आफ्नो परिवार बाहेक केही सोच्न सकिराखेको छैन। केही समय मलाई मेरो परिवारको साथ चाहिन्छ। तपाईहरूको अपार मायाको लागि म एकदमै धेरै धन्यवाद। अहिले म धेरै प्रतिक्रिया पनि दिन सक्दिनँ र म दिने हालतमा पनि छैन र समयसँगै सबै कुरा सबैको सामु बाहिर ल्याउँछु भन्दै उनी धेरै बोल्न चाहेनन्। किशोरी बलात्कार गरेको आरोपमा उनी गत असोज 20 गते पक्राउ परेका थिए। उच्च अदालतको आदेशमा शुक्रबार रिहा भएका नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दाको पेशी 9 माघलाई तोकिएको छ। क्रिकेटर लामिछानेमाथि लागेको बालिका बलात्कार सम्बन्धी मुद्दाको अन्तिम छिनोफानो अगाडि बढाउन जिल्ला अदालत काठमाडौँले 9 माघका लागि पेशी तोकिदिएको छ। उक्त पेशी अनुसार मुद्दाको सुनवाई अगाडि बढेमा जिल्ला अदालत काठमाडौँले अन्तिम टुङ्गो लगाउनका लागि प्रक्रिया अगाडि बढाउनेछ। जिल्ला अदालतले उनलाई थुनामै बसेर मुद्दा लड्नुपर्ने आदेश सुनाए पनि सोको प्रतिवाद गर्दै उच्च अदालत गएका लामिछानेलाई थुनामुक्त भएर मुद्दा लड्न बिहिबार आदेश दिएको थियो। नेकपा एमाले छाडेको 3 महिनापछि केपी शर्मा ओलीको तीव्र आलोचना गर्दै घनश्याम भुसाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भुसालले ओलीमाथि निर्मम आरोप लगाएका छन्। भुसालले नेकपा एक असाध्यै राम्रो ठाउँमा रहेको र ओलीवाद विरुद्ध विद्रोह गरेको हुनाले आफूले नेकपाको खास उत्तराधिकारीका रूपमा ग्रहण गरेको बताए। ओलीबारे टिप्पणी गर्दै भुसालले भने, ओलीवाद, ओली विचार र ओली संगठनसँगको विचारधारात्मक सङ्घर्षपछि मैले नेकपा यसमा आफ्नो सदस्यता नवीकरण गरेको हुँ। यहाँ एमालेमा संगठन कस्तो हुन्छ भन्दा सौरा काण्ड देखिएकै हो। सिद्धान्त के हो भन्दा राज्य र पार्टी सबै मेरा चाकर हुन्। विचार के हो भन्दा सर्वत्र म ज्ञान विज्ञान र तर्कमाथि ओलीवाद हाबी भएका कारण कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा परेको हो। भुसालले केपी ओलीका कारण मुलुकले दुःख पाएको भन्दै अब नेकपा यस कसैको विशेष अधिकार नभएको लोकतान्त्रिक पार्टी बन्ने बताए। उनले ओलीको राजनीतिलाई षड्यन्त्र र झुट फरेबी हो भन्ने ठाउँमा पुर्याएको आरोप समेत लगाएका छन्। भुसालले ओलीमाथि संविधान विरोधी, लोकतन्त्र विरोधी, सिद्धान्त र विचार विरोधी, तर्क र विज्ञानको विरोधी जस्ता आरोपहरू लगाउँदै एमालेमा अब सौरा काण्डवादीहरू मात्र रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओली राजावादीहरूसँग साँठगाँठ गर्न पुगेको आरोप लगाएका छन्। नेता घनश्याम भुसाललाई पार्टीमा स्वागत गर्दै उनले ओली दक्षिणपन्थी भाषामा भाँसिएपछि आफूहरूले विद्रोह गरेको बताए। उनले भने अहिले उहाँ ओली राजावादीहरूसँग अङ्कमाल गर्न पुग्नु भएको छ। दुई तिहाईको बहुमतलाई छाडेर सामान्य बहुमत ल्याउन पनि नसक्ने, देशको ठूलो पार्टी पनि हुन नसक्ने र पुनरुत्थानवादीहरूसँग अँगालो हालेर मात्रै सत्ता प्राप्त गर्ने अवस्था पुग्नु भएको छ। यो उहाँको जीवन र देशको लागि केही समयका लागि दुर्भाग्य हो। नेता खनालले आफूहरूले आम जनताको साथ लिएर शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरेका छन्। घनश्याम भूषाल आफ्नो पार्टीमा प्रवेश गरेपछि देशभरका युवाहरूमा आशाको तरङ्ग पैदा भएको पनि उनको भनाइरहेको छ। उनले भने, नेकपा एमाले हामीले नै बनाएका हौं, त्यसको असाध्यै धेरै माया पनि छ। हामीले हाम्रो जिन्दगीको हराभरा समय त्यहीँ बिताएका छौँ। त्यो पार्टीका हजारौं कार्यकर्ता कम्युनिस्ट एकताको पक्षमा हुनुहुन्छ, तर कतिपय कार्यकर्तामा दक्षिणपन्थी अवसरवादको तुवालो रहेको छ। नेता भूषालले जस्तो एकताबद्ध भएर नेकपा यसमा आएर कम्युनिस्ट आन्दोलन र राष्ट्रियता जोगाउन लागि पर्न नेता खनालले आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचार विरुद्ध लड्ने संकल्पको खाँचो रहेको बताएका छन्। पूर्व सचिव रामकुमार आचार्यद्वारा लिखित नेपालमा भ्रष्टाचार कारण र निवारण पुस्तकको विमोचन कार्यक्रममा उनले राज्यका सबै अङ्गमा उचित समन्वय नहुँदा यो बढिरहेको बताएका छन्। प्रत्येक क्षेत्रमा भएका भ्रष्टाचार विरुद्धको संकल्प भएको व्यक्तिको खाँचो रहेको छ। उनले भने, यसको नियन्त्रण गर्न भावना र संकल्प हुनुपर्यो। भ्रष्टाचार मुक्त परिवेश बनाउन सक्नुपर्छ। एउटा नेता र प्रधानमन्त्रीले चाहेर मात्रै यो नियन्त्रण सम्भव नभएको जिकिर गर्दै अध्यक्ष नेपालले राजनीति र प्रशासनिक निकायको माथिदेखि तलसम्म यसलाई नियन्त्रण हुनुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने विषयलाई भाषण मात्र बनाउन नहुनेमा जोड दिँदै उनले स्पष्ट प्रतिबद्धता भए यसको नियन्त्रण सम्भव रहेको बताएका छन्। लोभ लालच र राजनीतिक अस्थिरताका कारण भ्रष्टाचार बढेको पनि उनले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्ने बताएका छन्। नेता घनश्याम भूषाललाई पार्टीमा स्वागत गर्दै उनले इमान्दार कम्युनिस्टहरूलाई एकताबद्ध बनाएर हातेमालो गर्दै अगाडि बढ्ने बताए। उनले भने, हामीले हाम्रो पार्टी बनाएर मात्र पुग्दैन, सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्छ। कम्युनिस्ट आन्दोलनमा भएका विकृतिलाई सुधार गर्ने अठोटका साथ अगाडि बढ्नेछौँ। त्यसकारण नयाँ आश पनि जागेको छ। पार्टीलाई नयाँ उचाइमा पुर्याउने अभियानमा नेता भूषाल जोडिएपछि अध्यक्ष नेपालले खुसी व्यक्त गरेका छन्। उनले हाम्रो पार्टी राम्रो पार्टी नेकपा एस भन्ने गीतको स्मरण गरे। नेकपा एमाले अब सुध्रिनेवाला नभएको उनको टिप्पणी रहेको थियो। उनले भने, उही विचार र सिद्धान्तले पुरानो पार्टी सुध्रिनेवाला छैन भन्ने निष्कर्षमा हामी पुग्यौं। अहिले घनश्यामजी पुग्नुभयो, अरू पनि पुग्दै जानुहुन्छ। उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत गर्नेछौँ, माधव नेपालको तर्क रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने बताएका छन्। हिजो शुक्रबार नेपाल हस्तकला महासंघको वार्षिक साधारण सभामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो धारणा राखेका छन्। आफ्ना कार्यकर्तालाई यो पटक ठूलो परीक्षाको रूपमा लिएको समेत प्रधानमन्त्री दाहालले बताए। लोकतन्त्र घोषणा भयो तर जनताको जीवन स्तरमा परिवर्तन देखिएन। प्रधानमन्त्री दाहालले भने, आफ्नो कार्यकाललाई यो पटक ठूलो परीक्षाको रूपमा लिएको छु। भाषण कम गर्छु, धेरै काम गरेर देखाउनेछु। सरकारको कामहरू सुशासन र देशको हितका लागि केन्द्रित हुने भन्दै उनले यही कार्यकालमा नेपालको आर्थिक विकासको गति लिने, सुशासनको जग बस्ने र राजनीतिक परिवर्तन अब आर्थिक विकासका परिणत हुने पनि प्रधानमन्त्री दाहालले दावी गरेका छन्। यसपटकको संसदमा देखिएको उपस्थितिले जनताहरूले पार्टीको विकल्प खोजे जस्तो पनि देखिएको, तर पार्टीहरूको सम्भावना अझै बाँकी छ है भनेर केही खबरदारी गरेको जस्तो देखिएको पनि प्रधानमन्त्री दाहालले बताए। यसपटक संसदमा देखिएका उपस्थितिले जनताहरूले पार्टीको विकल्प खोजे जस्तो पनि देखिएको छ। उनले भने, तर अझै आशा बाँकी छन् जस्तो गरी मत पनि दिएका छन्। जनताले पार्टीहरूलाई अग्नि परीक्षाका रूपमा राखेका छन्। प्रधानमन्त्री दाहालले हस्तकला निर्यात बढाउन सके विदेशी मुद्रा आर्जन गर्न सकिने पनि बताए। वाणिज्य मन्त्रालय र हस्तकला महासंघ बीचमा सहकार्य गरेर देशले राम्रो फाइदा लिन सक्ने पनि प्रधानमन्त्री दाहालको तर्क रहेको छ। अर्थतन्त्रको सङ्कट समाधान गर्न सरकारले पहिलो मन्त्री परिषद बैठकबाटै केही निर्णय गरेको भन्दै उनले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकले आर्थिक विकास गर्न सकिने तर्क दिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्योगी व्यवसायीलाई निराश हुन नदिने गरी काम गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा नेपाल राष्ट्रिय व्यवसाय महासंघले बुझाएको ध्यान आकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले सरकारले सबै उद्योगी व्यवसायीहरूलाई निराश हुन नपर्ने गरी काम गर्ने बताएका छन्। उनले सरकारले व्यवसायीहरूको माग र सुझावलाई तत्काल समाधान गर्न नसके पनि छलफल र संवादका माध्यमबाट बिस्तारै सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उद्योगी व्यवसायीहरूले उठाएका उचित मागलाई सकारात्मक रूपमा लिएको पनि उनले बताए। मन्त्री पौडेलले मन्त्रालयमा कामको चाङ लागेकाले सबै विषयमा व्यापक छलफल गर्न नसकिएको स्पष्ट पारेका छन्।
सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाए। विश्वासको मत पाएको 4 दिनसम्म पनि प्रचण्डले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। उनले 3 जना बाहेक अरू मन्त्रीलाई जिम्मेवारी समेत दिएका छैनन्। प्रचण्ड नेतृत्वको सरकारमा अर्थमन्त्री विष्णु पौडेल, भौतिक मन्त्री नारायण काजी श्रेष्ठ र गृहमन्त्री रवि लामिछाने रहेका छन्। एमालेका तर्फबाट मन्त्री बनेका ज्वाला कुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राई तथा जनमत पार्टीका अब्दुल खानले अहिलेसम्म कुनै जिम्मेवारी पाएका छैनन्। मन्त्री परिषद विस्तारबारे छलफल गर्न प्रचण्डले बिहिबार सत्ता गठबन्धनको बैठक बोलाएका थिए। गठबन्धनका कतिपय नेताहरू काठमाडौँ बाहिर भएकाले बैठक बस्न सकेन। शुक्रबार पनि गठबन्धनको बैठक तय भएन। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने छलफल गरिरहेका छन्। पुस 11 गते प्रधानमन्त्रीको शपथ लिए पनि विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने दाहालले बताउँदै आएका थिए। सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले पनि यही कुरा बताउँदै आएका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि विभिन्न कारणले गर्दा मन्त्री परिषद विस्तार नभएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क रहेको छ। कहिले के भइरहेको छ, कहिले के भएको छ, यो बीचमा सार्वजनिक बिदा पनि पर्यो। नेताहरू काठमाडौँ बाहिर भएकाले समेत यो अवस्था आएको छ। अहिलेसम्म प्राथमिकतामा नपरे पनि होला, अब 2-4 दिनमै मन्त्री परिषद गठन हुनेछ उनले भने। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले पनि केही दिनभित्रै मन्त्री परिषद विस्तार हुने बताए। प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका थिए। यी दलहरूसँगै नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र लोसपाले पनि विश्वासको मत दिएका छन्। सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेसले प्रतिपक्षमा बस्ने बताएको छ भने एकीकृत समाजवादी र लोसपाले प्रतिपक्षमा बस्ने बारे ठोस निर्णय गरिसकेका छैनन्। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड एकीकृत समाजवादीलाई पनि सरकारमा सहभागी गराउने सोचमा रहेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाभारतको कृष्ण र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अर्जुनको उपमा दिएका छन्। हिजो शुक्रबार राष्ट्रिय सभामा विशेष समय लिएर गौतमले पछिल्लो राजनीतिक घटनाक्रममा ओली कृष्ण र प्रचण्ड अर्जुनका रूपमा देखा परेको टिप्पणी गरेका छन्। जुन आजको स्थिति बिग्रेको छ भनिएको छ, त्यसको निम्ति मूल कृष्ण बनेर भूमिका खेल्ने हुनुहुन्छ एमाले अध्यक्ष गौतमले जोडे प्रचण्ड त पात्र नै बनेका छन्। ओली र प्रचण्डको भूमिकालाई महाभारतसँग जोड्दै गौतमले अगाडि थपे, यसपटक हाम्रो देशमा घटेको राजनीतिक महाभूकम्पमा मुख्य योजनाकार, रचनाकार, मार्गदर्शक केपी ओली शर्मा हुन्, तर मुख्य पात्र प्रचण्ड हुनुभएको छ। गौतमले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्न मिल्ने बताएका छन्, तर संविधानमा प्रतिपक्ष भन्ने शब्द नै नरहेको उनको जिकिर रहेको छ। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत पाएका छन्। 93 सांसद रहेको प्रदेश सभामा कार्कीले 59 मत पाएका छन्। उनको विपक्षमा 32 मत खसेको छ। काङ्ग्रेसका एकजना सांसद उपस्थित थिएनन्। गठबन्धनमा आबद्ध 4 दलका 60 सांसदको समर्थनमा पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका थिए। एमाले सहित सत्ता साझेदार दलहरू माओवादी, राप्रपा र जसपाका सांसदहरूले कार्कीलाई समर्थन गरेका छन्। सुदूरपश्चिम प्रदेशका बहुमत प्रदेशसभा सदस्यहरूले तत्काल प्रदेशसभाको बैठक आह्वान गर्न माग गरेका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म हिजो प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीलाई ध्यान आकर्षण पत्र बुझाउँदै बहुमत प्रदेशसभा सदस्यहरूले संसद बैठक आह्वान गर्न माग गरेका छन्। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा 29 जना प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सहित प्रदेशसभा सचिवालयमा ध्यान आकर्षण पत्र दर्ता गरिएको छ। हिजो 11 बजे बिहान बैठक बस्ने भन्दै त्योभन्दा अगाडिको बैठक स्थगित गरिएको थियो। हिजो दिनभर बैठक बस्न सकेन। प्रदेशसभामा ज्येष्ठ सदस्य शिवराज भट्ट बैठक अनिश्चित समयसम्मका लागि स्थगित गरेर सम्पर्कविहीन भएपछि सत्तारूढ दलका 29 जनाले तत्काल बैठक बोलाउन आह्वान गरेका हुन्। हिजो बुझाइएको ध्यान आकर्षण पत्रमा माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 सांसदले हस्ताक्षर गरेका छन्। सभामुखका लागि माओवादी केन्द्रका भीम भण्डारी र काङ्ग्रेसका मानबहादुर रावल उम्मेद्वार रहेका छन्। पहिलो चरणमा भण्डारीले 27 मत पाएपछि दोस्रो पटक भएको मतदानमा 1 मत बदर हुँदा 26 मत मात्रै पाएका थिए। दोस्रो पटक पक्षमा पनि 27 मत नहुँदा उनी सभामुख हुन पाएनन्। काङ्ग्रेसका रावलले दुवै पटक 23 मत पाएका थिए। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा सभामुखमा निर्वाचित हुन 27 मत आवश्यक पर्छ। सत्ता गठबन्धनका सांसदहरूले तत्काल बैठक बोलाएर सभामुख निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु पर्ने माग गरेका थिए।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सहभागी हुने भएको छ। यस विषयमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोसपाका अध्यक्ष महन्त ठाकुरसँग कुराकानी समेत गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत समेत दिएको लोसपाले सरकारमा सहभागी हुनका लागि दुईवटा मन्त्रालयको माग गरेको छ, तर लोसपालाई एउटा मात्र मन्त्रालय दिने सत्ता गठबन्धनको तयारी रहेको छ। काठमाडौँ महानगरपालिकाले 12औं नगरसभाबाट चालु आर्थिक वर्षको बजेटका कार्यक्रम हेरफेर गर्ने संशोधन प्रस्ताव ल्याएको छ। नगरसभा बैठकमा उपप्रमुख सुनिता डङ्गोलले सार्वजनिक निर्माण, वातावरण र कृषि क्षेत्रमा बजेट घटाएर सामाजिक विकास, शिक्षा लगायत क्षेत्रमा बजेट बढाउन प्रस्ताव गरेकी छिन्। महानगरले चालु आर्थिक वर्षमा सार्वजनिक निर्माणमा 8 अर्ब 31 लाख रुपियाँ सार्वजनिक निर्माणमा बजेट छुट्याएको थियो, जसमध्ये 9 करोड 49 लाख घटाउन संशोधन प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षको लागि सामाजिक विकासका लागि 44 करोड 12 लाख विनियोजन भएकोमा 20 करोड थप गरी 64 करोड 12 लाख रुपियाँ बनाउन प्रस्ताव भएको छ। नेपाल राष्ट्र ब्याङ्कले नेपालमा बसेर विदेशमा लगानी गर्न कडाई गरेको छ। राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागले हिजो एक सूचना जारी गर्दै नेपालमा बसोबास गर्ने व्यक्तिले कुनै पनि तरिकाले विदेशमा भुक्तानी दिने सम्बन्धी कार्य नगर्न आग्रह गरेको छ। राष्ट्र ब्याङ्कले विदेशमा घर जग्गा खरिद, धितोपत्र खरिद, सम्पत्ति खरिद, विदेशी ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप जम्मा नगर्न आग्रह गरेको छ। यस्तो कार्य गरेको पाइए प्रचलित कानुन अनुसार कारबाही गर्ने पनि सूचनामा उल्लेख गरिएको छ। आजकल सामाजिक सञ्जालमा विशेष गरी चीन, थाइल्यान्ड, क्यानाडा लगायतका देशमा यस्ता स्काईवक टावरमा हिँडेका भिडियो खुबै देखिन्छ। यो साहसिक अनुभव लिने रहर धेरैलाई होला। अब यसका लागि विदेश पनि जान पर्दैन। आगामी नयाँ वर्षदेखि नेपालमै यसको मजा लिन सकिनेछ। वन्डर्स नेपाल कम्पनीले काठमाडौँको कमलादीमा बनाइरहेको छ स्काईवक टावर 2080 सालबाट सुरु गर्ने तयारी गरेको छ। पर्यटकका लागि नयाँ स्वाद लिने उद्देश्यले यो टावर बनाइएको कम्पनीका अध्यक्ष आकर्षण पोखरेलले जानकारी दिएका छन्। काठमाडौँको उचाइमा उभिएर मानिसहरूलाई आकाशमा हिँडे जस्तो अनुभूति गराउन स्काईवक टावर सञ्चालनमा ल्याउने भएका छौँ। पोखरेलले भने, सिसामा उभिँदा आकाशमा उभिए जस्तो महसुस हुनेछ। यो एकदमै रोमाञ्चक हुनेछ। उनका अनुसार यो टावर 2 अर्ब रुपियाँ लगानीमा बन्दैछ। कुल 13 रोपनीमा फैलिएको छ, जहाँ टावर बाहेक वरपर पार्किङ, बगैँचा र सटरहरू पनि हुनेछन्। टावरको उचाइ 78 मिटर अग्लो छ, जसमा 25 तला रहनेछन्। 22 तलासम्म जान लिफ्टको व्यवस्था रहेको छ। एउटा लिफ्टमा 24 जना अटाउनेछन्। दुईटा भएकाले एकपटकमा 48 जना लिफ्टमा चढेर तलमाथि गर्न सक्नेछन्। टावरको 23औं र 24औं तलामा रेस्टुरेन्ट हुनेछ। यसमा एकैपटक 300 भन्दा बढी मानिसहरू बस्न मिल्नेछ। यो रेस्टुरेन्ट कसले चलाउने भन्ने बारे चाहिँ हालसम्म निश्चित भएको छैन। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आफू चलचित्र विकास बोर्डको अध्यक्ष भएको 4-5 महिना मात्रै भएको भन्दै आफूलाई विभिन्न मुद्दा हालेर काम गर्न नदिएको गुनासो गरेका छन्। हिजो शुक्रबार काठमाडौँमा भएको चलचित्र निर्माताहरूको बृहत भेला तथा छलफल अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष केसीले आफू कुन बेला निस्कन्छ र म चलचित्र विकास बोर्डको अध्यक्ष बनाऊ भन्ने लोभ गर्ने मान्छेहरूले काम गर्न नदिएको आरोप समेत लगाएका छन्। उनले आफ्नो कार्यकालमा चलचित्र विकासका लागि राम्रा काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले भने, म त आएको भर्खर 5-6 महिना भयो, आएदेखि राम्रा काम गर्छु भनेर लाग्यो, के के भइदिन्छ बीचमा मुद्दा हाल्नु भएको छ, अदालतमा पनि जानै पर्छ। कोही साथीहरूलाई कुन बेला यो यहाँबाट जान्छ र म जाउँ भन्ने भएको छ। मेरो उमेरमा अरू त रिटायरमेन्टमा हुन्छन्, म त भर्खरै केही गरौँ भनेर आइरहेको छु। विकास बोर्डमा रहेसम्म कलाकारिता क्षेत्रको हक र हितका लागि केही गरेर देखाउने आश्वासन उनले दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले भारतीय कफ सिरप प्रयोग नगर्न चेतावनी जारी गरेको छ। भारतीय कम्पनी मरियन बायोटेकको 2 कफ सिरपमा एम्ब्रोनोल र डक 1 म्याक्समा विषाक्त पदार्थ भएको भन्दै प्रयोग नगर्न आग्रह गरिएको छ। उज्बेकिस्तानमा 18 बालबालिकाको मृत्युको घटना यस कफ सिरपसँग जोडिएको भन्दै कफ सिरप प्रयोग नगर्न भनिएको छ। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयको गुणस्तर नियन्त्रण प्रयोगशालाले यी 2 कफ सिरपमा अस्वीकार्य मात्रामा डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोल फेला परेको बताइएको छ। यी पदार्थ मानिसका लागि विषाक्त हुन्छन् र यी सेवन गरेमा घातक हुन सक्ने बताइएको छ। एक पाकिस्तानी नागरिकलाई काठमाडौँको ठमेलबाट बन्धक बनाई फिरौती लिएका 3 पाकिस्तानी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार वैदेशिक रोजगारीका लागि क्यानाडा जान नेपालबाट सजिलो हुन्छ भन्दै पाकिस्तानबाट काठमाडौँ बोलाएर पाकिस्तानी नागरिक मोहम्मद सामी खानलाई निजहरूले ठमेल स्थित होटलमा बस्न लगाएका थिए। उनीहरूले बायोमेट्रिक लगायतका प्रक्रिया पूरा गर्न भन्दै होटलबाट ट्याक्सीमा राखेर पुस 24 गते दिउँसो 2:30 बजेको समयमा बुढा नीलकण्ठ स्थित भाडाको घरमा पुर्याएर निजको आँखा पट्टी तथा हातखुट्टा समेत बाँधेर बोल्न नसक्ने गरी बन्धक बनाएर राखेको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार आरोपी तिनैजनाले पीडितका पाकिस्तानमा रहेका भाइलाई आफू क्यानाडा जान लागेको र 30 घण्टासम्म मोबाइल अफ हुन्छ भनेर म्यासेज समेत गर्न लगाएका थिए। 30 घण्टापछि पीडितलाई फेरि आफ्नो भाइलाई म्यासेज मार्फत आफू क्यानाडाको इमिग्रेसनमा रोकिएको र पैसा बुझाए मात्र प्रवेश दिन्छ भनेर पाकिस्तानमा 30 लाख पाकिस्तानी रुपियाँ र 24,000 दिराम समेत गरी 25,66,697 नेपाली रुपियाँ फिरौती रकम लिन सफल भएका थिए। रकम लिइसकेपछि निजहरूले पीडित मोहम्मद सामी खानलाई पुस 26 गते राति अन्दाजी 10:30 बजे ट्याक्सीमा राखेर सिनामङ्गल स्थित सडकमा पाकिस्तान फर्कनु भनेर छाडी फरार भएको प्रहरीको भनाइरहेको छ। निजहरूलाई पुस 28 गते बुढा नीलकण्ठ स्थित भाडाको घरबाट दसीका सामानसहित पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिका 6 स्थित सिधुवा बजारमा भीषण आगलागी भएको छ। एक होटलबाट सुरु भएको आगलागीको कारण समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 5 घर जलेर नष्ट भइसकेका छन्। आगो नियन्त्रणका लागि तेह्रथुमको बसन्तपुर र धनकुटाको दमकलले प्रयास गरिरहेको घटनास्थलमा रहेका गाउँपालिकाका अध्यक्ष छत्रबहादुर सुब्बाले जानकारी दिएका हुन्। धनकुटाबाट आर्मी, सशस्त्र प्रहरी सहित स्थानीयले नियन्त्रणको प्रयास गरिरहेका छन्। क्षतिको थप विवरण आउन भने बाँकी नै रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।